प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार तारानाथ दाहाल। हामीले यहाँ त्यो कार्यक्रमका फोटो पनि राखेको छौँ है। अब यसमा के भनिएको छ भने आयोगले सूचना अधिकारको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई चाहिँ पुरस्कार तथा सम्मान प्रदान गरेको थियो। यति मात्र होइन, पुरस्कृत व्यक्तित्वहरू सर्वोत्कृष्ट अभियन्ता पुरस्कार त तारानाथ दाहालजीले पाउनुभयो, उहाँलाई बधाई दिउँ। साथै यसै गरी विनय कसजु उत्कृष्ट सूचनाको हक अभियन्ता पुरस्कार चाहिँ दीपक रिजाल नेपाल समाचार पत्रबाट हुनुहुन्छ, उहाँले पाउनुभएको छ। अभियन्ता पुरस्कार गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कोण्डाले पाउनुभएको छ। उत्कृष्ट सूचना अधिकारी पुरस्कार चाहिँ देवी प्रसाद थापलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम न्यौपानेज्यूले पाउनुभएको छ। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिवद्वय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहालले पाउनुभएको छ। यसै गरी अन्तिम पुरस्कार रहेको छ प्रोत्साहन पुरस्कार, यो पाउनुभएको छ सीताराम बस्नेत र माइली तामाङ। उहाँहरू सबैजनालाई एकमुष्ट बधाई।